माथिबाट चढिरहेको रहेछ। अरे अरे के गर्छ के गर्छ? ओहो।
खत्म।
हेलो एभ्रिवान, welcome छ बिद्रुल भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ मैले बिहानै घरदेखि नै भ्लग स्टार्ट गरिसकेको छु। अनि अस्ति बाँझो जोतेकोमा चाहिँ आज हामी बिउ राख्नुपर्ने छ खेतमा, जुन धानको बिउ। अनि धानको बिउ राख्नको लागि चाहिँ फर्स्ट अफ अल कुलो ल्याउनु पर्ने हुन्छ। कुलो चाहिँ परबाट ल्याउनु पर्ने हुन्छ। टक्क लाएर म चाहिँ फर्स्टमा अहिले बिहान चाहिँ कुलो दोहोऱ्याउँछु। अनि कुलो लिएर लगाइसके पछाडि खाना खाए पश्चात चाहिँ भरिन्छ होला। भरिएपछि चाहिँ हामी आज धानको बियाड राख्नुपर्ने छ। अनि हाम्रो पछाडि साइडमा हेर्नु न, यति राम्रो फुल फुलिरहेको छ क्या। यतापट्टि चाहिँ गुलाफको, यो गुलाफ चाहिँ ओइलिसकेछ। अनि यो पहेँलो फुल चाहिँ यस्तो दामी झप्प फुलिरहेछ अहिले चाहिँ। खासै अरू जातको चाहिँ फुल छैन, तर यो चाहिँ अहिले फुलिरहेछ हाम्रोमा हालसालमा चाहिँ। अनि यता कुखुरा चारोहरू खाँदैछ। अनि टक्क लाएर अब चाहिँ कोदालो लगेर जान्छु म चाहिँ। कोदालो चाहिँ हाम्रोमा यस्तो हुन्छ, कुलो दोहोऱ्याएर लिइराख्नुपर्ने हुन्छ टक्क लाएर। हेर्नु यी चल्लाहरू चाहिँ त्यो सानो सानो छ। के गर्दै हुन्छ हाम्रो आमा? आमा?
यो केरा खाएको नि।
ए, मैले पनि अघि खाजा यही खाएको कोल। अनि हाम्रोमा चाहिँ कोल पाएको छ अहिले। यो चाहिँ हाम्रो सानो बच्चाको लागि होइन आमा? सानो बच्चाको लागि चारो चाहिँ हामीलाई यति मिहिनेत गरेर पकाउँदै हुनुहुन्छ। सानो सानोमा चाहिँ अलिक स्याहार्नुपर्छ नि त। अलिक ठुलो भएपछि त अब अलिक वनको पनि यो हरियो परियो मिसाइदिनुपर्छ। अहिले चाहिँ फेरि मकैको पिठोहरू मिसाएर दिनुपर्ने हुन्छ। अनि सुँगुरको बच्चा पनि यो पाठालाई पनि आजै फेरि लख्याएको, अघि बाजे आउनुभएको थियो, बाजे आएर चाहिँ लख्याइयो आज। अब अहिले चाहिँ झुक्रिरहेको छ होला, यहाँ छ अहिले चाहिँ यो झुक्रिरहेको छ। यो चाहिँ अहिले चाहिँ लख्याउनु पर्छ नि त। यो चाहिँ फेरि पाठा हो, पाठी भए चाहिँ पर्थेन। अनि पाठा भएपछि चाहिँ त्यसरी लखाउनु पर्छ। अर्को ठुलो चाहिँ मस्त सुत्दिरहेको छ। कुखुराको पोथी पनि यता आइरहेको रहेछ। अर्को ठुलो चाहिँ यता छ। त्यही नै हो। अनि तपाईँहरूकोतिर त राखिसक्नुभयो होला बिउ। हाम्रो चाहिँ अलिक अहिले अब कति 15-16 हुँदैछ। अनि फेरि ठ्याक्कै यतिखेर राखेको एक महिना पछाडि त्यही असार 15-16मा ठ्याक्क रोप्नुहुन्छ। त्यही भएर हामी चाहिँ यतिखेर नै राख्छौँ सधैँ। अनि हिजो भाइसँग यता यो खाडलको बालुवा पनि फाल्यो। यो बालुवा चाहिँ किन यसरी गर्नुभएको भन्दाखेरि यहाँनिर चाहिँ अब कुलोबाट आएको, अब त्यो कुलोमा धेरै ठाउँको अब उता माथिबाट झरेकोहरू पहिरोहरू भत्केर आएको बालुवाहरू चाहिँ आउँछ नि त कुलोमा। अनि यहाँनिर कलेक्ट भएपछि चाहिँ यहाँदेखि फाल्नुपर्छ। यति भएपछि खेतमा गएर बालुवाहरू पस्ने चान्स हुँदैन। त्यही भएर हामी चाहिँ यसरी जहिले सालै पर्दै गर्छौँ। अनि यो चाहिँ भाइसँग हिजो फालेको दिउँसोभरि हामीले यत्रो बनाएको छौँ खाडल चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ। कुलो चाहिँ परसम्म आइरहेछ। अब जान्छु म चाहिँ यता। ल फाइनल्ली म चाहिँ पानी फर्काउने ठाउँमा पनि आइपुगिसकेँ। अनि पानी चाहिँ हाम्रो यहीँदेखि फर्काएर लानुपर्ने हुन्छ। अनि गत साल चाहिँ हामीले यहाँ पर भत्केको छ, जुन चाहिँ भत्केको ठाउँबाट कटाउनको लागि पोहोर चाहिँ यो हामीले 32को पाइप दुईवटाबाट गऱ्यौँ। अनि त्यहाँदेखि बाँसको पनि ढुङ्ग्रो थापेर लगेर पोहोरको साल चाहिँ खेती गऱ्यो। अनि यसपालि चाहिँ हामीले नयाँ फेरि पाइप किनेर यो चाहिँ 50-50 एमएमको हो, कहाँ लेखेको हुन्छ यसको, धरान प्लास्टिक सुनसरीमा बनेको पाइप हो यो चाहिँ साथीहरू। अनि यहाँ 50 एमएमको पाइप हामीले चाहिँ यसपालि चाहिँ लगाएको छौँ। यो चाहिँ 50-50को दुई घरको, हाम्रो तल्लो घर टुम्बाहरूसँग मिलेर किनेको एउटा। अनि त्यहाँदेखि हिजै तन्काएको यो पनि पर खाडल खन्यो। अनि त्यहाँदेखि भाइसँग यो तन्काएर राखिराखेको छ। अब यहाँदेखि चाहिँ यहाँनिर अलिकति जाम बनाउनको लागि यहाँ अलिकति खाल्टो खन्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ यो पानी कलेक्ट गरेर यो नाला पठाउनु पर्ने हुन्छ। यतिको पानीले चाहिँ पुग्छ होला बिउ राख्न भनेर म चाहिँ माथि चाहिँ गइनँ बढाउन। माथि गएर बढाउँदा अलिक ठुलो आउनु चाहिँ आउँछ, तर यतिको पानीले पुग्छ होला सायद। अब चाहिँ म यहाँनिर गर्नुपर्ने हुन्छ, खाल्टो पार्नुपर्ने हुन्छ। अनि माथिल्लो घरतिर चाहिँ राखिसकेको छ बिउ। बिउ राखेर पनि यता माथि यो सानो धनचरी आउँछ नि त, त्यो धनचरी ल्याएर खाइदिन्छ भनेर यसरी यो सानो सानो प्लास्टिकको फुर्का पनि झुन्डाइराखेको छ, बिउ राखिसकेको छ। अनि हाम्रो चाहिँ अलिक पछाडि नै भयो, केही छैन, तर हाम्रो पनि ठिकै हुन्छ होला। अब राखेर हेरौँ पछि ठिकै हुन्छ होला रोप्ने बेलासम्म।
पोखरी पनि बनाइसकेँ। अनि पोखरी बनाएर नालामा पानी पनि लगाइसकेँ। यस्तो बब्बाल तानिरहेछ नि पानी, आमामा हेर्नु न साउन्ड कस्तो खतरा घुमेर तानिरहेछ। यो पल्लो नालाले चाहिँ ओभर तानिरहेछ, यसले चाहिँ तानेको छैन अझै, अब एकछिनमा तान्छ होला। तर पल्लोले नै काफीका पानी सुकाइदिइसकेको छ। हेर्नु न यहाँनिर थोरै मात्र आउट गइरहेछ। यो नालाले चाहिँ ओभर फुल तानिरहेछ है अहिले। अब एकछिनमा यसले पनि तान्छ होला। अनि पानी चाहिँ यत्रो नै हो, अब पुग्छ नै होला सायद। अब चाहिँ पानी निकै पर पुगिसक्यो, आधीमा धेरैसम्म चाहिँ हामीले नालामै लगेको छौँ। चाहिँ उताबाट मुहानबाट पनि यता आइसक्यो। अनि जुन हाम्रो नाला लाउनुको मेन उद्देश्य चाहिँ यसरी यहाँनिर पहिरो पोहोर ठुलो भत्किएको थियो, अनि यसरी हो हामीले चाहिँ नाला लाएको। यसपालि लाएको चाहिँ यो दुईवटा नयाँ हो 50-50को, अनि यो 32को चाहिँ पोहोर नै लाएर यसरी पोहोरको जुन बर्खामै भत्केर पोहोर यस्तो दुःख भएको थियो नि, अनि यो माथिबाट ल्याएर गरेर पोहोर चाहिँ खेत दुःख सुख रोप्यो। अनि यस्तो तरिकाले यहाँदेखि थियो हाम्रो पहिले कुलो यस्तो वारपार सबै भत्किएको यहाँनिर। पहिले पहिले पनि भत्किन्थ्यो तर सानो सानो भत्किन्थ्यो, यत्रो ठुलो चाहिँ भत्केको थिएन। पोहोर चाहिँ ठुलो भत्क्यो क्या एकैचोटि ज्याममा पारेर। अनि यो नालाबाट नपुगेको पानीले अझ यसरी बाँस खोपेर, हेर्नु न यो बाँसमा दुलो पुरा यो बाँसबाट पनि गरेर पोहोर चाहिँ दुःखले रोपिएको थियो। अनि यसपालि चाहिँ अलिक झ्याप्पै 50-50 एमएमको पाइप चाहिँ किनेको छौँ। अनि किनेर अब यसपालि चाहिँ यसले राम्रै काम दिन्छ होला भनेर हिजो मात्र टाँगेको। पानी चाहिँ राम्रै तानेको छ परबाट मुहानबाट चाहिँ। अब यहाँ कत्रो आएको छ हेर्नुपर्ने हुन्छ। यो चाहिँ पर फेरि हाम्रो उयोसम्म चाहिँ पुग्दैन, यहीँ परसम्म हो। त्यहाँदेखि चाहिँ थोरै मात्रै पर्छ, कुलोबाट चाहिँ लानुपर्ने। अनि यसरी नाला चाहिँ हामीले चाहिँ बब्बाल तरिकाले फिन्जाइदिएको छौँ है। अनि खर्च पनि टन्नै लाग्यो, 50-50 एमएमको त यो 100 मिटर मात्रै हो, पर मुहानदेखि लिएको यहाँसम्म 100 मिटर मात्रै छ। अनि यहाँ पनि अलिक जग्गा अलिक लुज लुज नै छ। अनि यहाँ पनि अर्को यो फेरि यो 75 एमएमको होला, 75 कि कति हो यो, 75कै हो। अनि यहाँदेखि अलिक उतासम्म गरेर लगाएको छौँ। एउटा टुर्काले कहाँसम्म भेट्यो पानी, एउटाबाट त आएकै रहेन। एउटा पाइपबाट के भयो, पानी नै आएको छैन। एउटाबाट त पानी नै आएको छैन क्या, योबाट यसबाट त पानी नै आएको छैन, के भयो, तानेकै छैन क्या। त्यो एउटाले नै काफी भएछ, तर एउटाले कत्रो तानेको छ यहाँ हेरौँ है त। अब त्यो जुन मेन तानेकोमा चाहिँ यसमा लिएको छौँ, त्यसबाट तानेको पानी चाहिँ यहाँ आइसकेको छ। त्यो एउटाले तानेको पानी चाहिँ यत्रो आइरहेछ है, आम्मामा यत्रो स्पिड आइरहेछ है। अब यसले चाहिँ पुग्छ होला सायद धानको बिउ राख्नु। पानी चाहिँ यता आइपुगेर पनि यो जुन हामीले बाल्ला कलेक्ट गर्ने पनि आधी भरियै सक्नु आँटेछ साथीहरू। अब त छिटो हुने रहेछ। अनि यहाँदेखि चाहिँ यो भरेर निस्केपछि चाहिँ उता खेतमा लाउनु पर्ने हुन्छ। अब यता खेतमा लाने पनि मैले चाहिँ कुलो काटेको छैन, यस्तो भइसक्यो चाहिँ यहाँनिर हाम्रो बाल्ला खाडीमा पनि आइपुगिसक्यो पानी चाहिँ। टक्क लाएर अब यहाँदेखि हुँदै हुँदै बिचमा लानुपर्ने हुन्छ हाम्रो चाहिँ खेतको बिचमा। अनि धेरै छैन हाम्रो चाहिँ धानको बिउ पनि त्यही 5-6 पाथीको मात्रै राख्नुपर्ने हो, खेत नै धेरै छैन, त्यही भएर अब त्यहीँनिर हो हाम्रो आज ड्याड राख्नुपर्ने चाहिँ। सानो पल्लो फोक्टा छ अनि अल्लो चाहिँ अलिक ठुलो फोक्टा छ। अनि यहाँदेखि चाहिँ अब यसो पानीको डोरो खनेर त्यहाँ पुऱ्याउँछु। अनि अहिले भरे खाना खाने बेलासम्म चाहिँ भरिसक्छ। भरिएपछि चाहिँ म तुम्हारूकोबाट गोरु ल्याएर नारेर टक्कसँगले आज चाहिँ बिउ राख्नुपर्ने हुन्छ। अनि मौसमको कुरा गर्नुपर्दा आज मौसम चाहिँ धुम्म भइरहेछ, भरे चाहिँ के कस्तो हुन्छ, शीतल शीतल भइरहेछ अहिले चाहिँ। भरे चाहिँ पानी पर्छ होला सायद, नत्र तर पर्नु चाहिँ परेन, हिजो पनि अलि मात्र पर्यो। पानी नपर्ने भनेर रेडियोले पनि समाचारमा चाहिँ दिइरहेछ। अब खै के गर्छ हेरौँ।
कुलोको डोरो चाहिँ बनाएर मैले यो गरासम्म ल्याइसकेँ। अब पानी चाहिँ माथिबाट आउँदैछ भर्खर, त्यहाँनिर फेरि खाल्डो जामिन टाइम लाग्छ नि त। अनि मैले चाहिँ सुरुमा यो फोक्टामा डाइरेक्ट लगेँ, त्यहाँदेखि फोक्टादेखि चाहिँ यो ठुलोभन्दा यता कुच्चा छ नि त, अनि यो फोक्टामा पहिले हाल्नुपर्छ, त्यहाँदेखि फोक्टा भरेर यता ठुलोमा गएपछि चाहिँ भरिन्छ। टक्क लगाएर डोरो चाहिँ मैले खासै गहिरो बनाइनँ, किनभने अब आज यो ब्याटको लागि मात्रै हो नि त, अनि ठिक्कको यतिको पानी कुद्ने मात्रै बनाएको छु। चाहिँ पानी माथि कहाँ आइपुग्यो हेर्नुपर्ने हुन्छ, भरियो कि भरिएन खाल्डो। फेरि अलिक सानो सानो छ पानी चाहिँ, टाइम लाग्छ होला, त्यही भएर मुहानमा गएर बढाएर ल्याएको पनि हुन्थ्यो। फेरि अब यति एक गराको लागि त किन ल्याइराख्नु भनेर नलिएको। अनि माथि हिमालमा फेरि हेर्नु न, हिउँ अझै टल्किरहेछ क्या। हाम्रो शोभा पोखरी धार्मिक स्थल ठाउँमा चाहिँ यी बब्बाल तरिकाले हिउँ चाहिँ अझै लागिरहेछ, अनि बादलले छोपिरहेछ। 5-10 मिनट पछाडि चाहिँ भरिन्छ होला। यहाँदेखि पानीको सतह यतिमा आइपुगेपछि चाहिँ पानी आउट हुन्छ। अलि एक बित्था जति रहेछ यहाँनिर भरिँदा चाहिँ। पानी खासै ठुलो छैन नि त, नत्र चाहिँ चाँडै हुन्थ्यो होला, र पनि यतिको स्पिडमा भइरहेछ काम। यहाँबाट आइरहेछ पानी चाहिँ। अब खाना खाइन्जेलसम्म भरियो भने भइगयो नि होइन, किन हतार गर्नु। अब त्यो एउटा गरा त छ। अनि हुन चाहिँ अब आफै आली लाउने, सबै बौसाउनेदेखि लगायत गोरु जोत्नुदेखि सबै आफ्नो एक्लै मात्र हो काम चाहिँ। फेरि टाइम चाहिँ लाग्नु चाहिँ लाग्छ, तर अब दिउँसोभरिमा सकिहाल्छु नि म त्यति काम त। त्यहाँदेखि लिएर डोरो चाहिँ यस्तो लाएर यहाँदेखि चाहिँ मैले त्यहाँदेखि झारेर यस्तो लगाएर त्यहाँनिर पुऱ्याएको छु। डोरो चाहिँ पुगिसकेको छ, पानी चाहिँ अब टाइम लाग्छ पुग्न। ल अब चाहिँ खाना पनि खाइसक्यो, अनि हलो जुवा पनि ठिक पारेर तल मेलोमा लिएर आएछौँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ गोरु ल्याउनु। कतिखेर निफुन्नु हुने आमा धानको बिउ?
अब गोरु नारेर नि।
कि निफुन सक्नुभएको छ?
के को निफन्छ हौ?
चारो पकाउँदै हुनुहुन्छ आमा चाहिँ अहिले खाना खाइसके पश्चात। अनि म चाहिँ जान्छु। अनि भाइले त्यहाँ गाई पनि एकछिन ल्याउने अरे पागा लाउनु खेतमा, अनि भाइले सघाउँछ मलाई गोरु ल्याउनु चाहिँ। जानुपर्ने हुन्छ, गोरु चाहिँ तल छ। अहिले चाहिँ घाम झप्प लाएर लागिरहेको छ टन्टला फुल। यो कमल फुल चाहिँ फुलेर आम्मामा ढक्कमक्क भएको छ। हाम्रो चाहिँ यो पहिले फुपूहरूले नै रोप्नु भएको यो फुलहरू चाहिँ अझै पनि, तर चाहिँ धेरै वर्ष बाँच्दो रहेछ क्या। यति दामी सेतो फुलिरहेछ नि। यतातिर त ओइली पनि रहेको रहेछ, अझ अगाडि अगाडि फुलेर होला यो चाहिँ। खाइसक्यो त ठुलोले खाना? जाउँ ठुलो भाइ, एउटा मात्रै ल्याउनु होला नि किलो होइन बाछालाई?
बाछा त लानु पर्दैन, माउ मात्रै पो हो एक पोहोर।
बाछा त के के ल्याउँछ उयो होइन, किलो छैन त्यहाँनिरै।
अनि बाछा मात्रै बस्छ र
बाछा त बस्छ नि, जहिले नै त छोडेर चराउनु।
बस्छ बस्छ बस्छ।
तल छ त। अनि उयोमा त किलो त हाम्रो त्यो माछको छेउमा।
खेतमा छैन एउटा किलो।
अँ हुन्छ। अनि वस्तु ल्याउनु पर्ने हुन्छ अब टक्क लाएर गोरु चाहिँ जोत्नु पर्ने। अनि त्यहाँ माउ मात्रै ल्याउने भन्दैछ, माउलाई चाहिँ पागा लाउनुको लागि। कुन बाटो ल्याउनु आठुल भाइ? कुन बाटो ल्याउँ?
उताबाट ठाडो उकाल्नु होला नि।
तलबाट खेत पछाडिबाट। हामी चाहिँ बस्ती राखेको ठाउँमा पनि आइसक्यौँ बाहिरमा चाहिँ। अनि गाईलाई पनि लाने कुरा छ। यो चाहिँ भवनको छेउमा हो अहिले चाहिँ बस्ती चाहिँ। बाछा बस्छ कि त एक्लै?
बस्छ बस्छ।
यो गाईले चाहिँ हामीलाई मही खुवाइरहेको छ अहिलेसम्म चाहिँ। कहिले थाक्छ अब?
थाक्ने कुरो नगर्नु, थाक्ने त हुँदैन क्या।
पर छ बाछा चाहिँ, बाछा बस्छ होला एक्लै।
दुध दिँदा दिँदैको गाईहरू थाक्छ भनेर टेन्सन लिनु थालेपछि हुन्छ।
अनि हाम्रो तलको बारी चाहिँ यहाँबाट देखिन्छ हो नि, बाख्राको तल छ हाम्रो चाहिँ मकै बारी, सुन्तला बारी पनि त्यहीँ हो हाम्रो। भाइले गोरु छोड्छ अनि लानुपर्ने हुन्छ। अन्त फुकालै छैन रागे? यो सानो पो चम्पुत्ने छ त अझ झन्।
जाऊ ल बाटो लाग्यो गोरु पनि। अब चाहिँ उता रोडबाट घुमाएर उकालेर लगेर नार्नु पर्ने हुन्छ यो गोरुहरूलाई चाहिँ। गाईलाई चाहिँ त्यही पागा लाएर राख्ने हो एकछिन। अनि अब लाग्छ नि त एक घन्टा जति चाहिँ अब हिल्याउनु साउनु, अनि त्यति बेलामा चाहिँ गाईलाई पागा लाउने भनेर लगेको गाईलाई चाहिँ खासमा। जाऊ गोरु चाहिँ हामीले तलबाट घुमाएर यताबाट खेत पछाडिबाट उकालेर पनि ल्याइसक्यौँ। अब चाहिँ हाम्रो मेलो यहाँ यो माथिल्लो घरमा। अनि पानी चाहिँ यस्तो भएर अहिले छेल्लो फेलो भएर यता तल तल पनि आइपुगिसकेको छ। यहाँ अलिकति भत्की पनि सकेछ। अनि गोरु यता छ, भाइले पर किलो गाड्दैछ गाई बान्नुको लागि। फर्स्ट अफ अल गाई बान्छौँ, त्यहाँदेखि गोरु उकालेर नारेर जोत्नु थाल्नुपर्ने हुन्छ। यसको बच्चा चाहिँ परै छोडिरहेको छ, यसलाई वास्तै छैन हो। गोरुसँग आएपछि बच्चा चाहिँ कराउँदै होला पर। चाहिँ गाई तल बान्यौँ, त्यहाँदेखि गोरुलाई चाहिँ यता नाना आँटिरहेको छौँ। पानी खान्छ त्यसलाई त तिर्खा लागेको हो। उर्ले राखिजा, उर्ले उर्ले उर्ले। हो सानो चाहिँ दाहिने हो। अनि त्यसलाई चाहिँ आज चाहिँ एक काटे लाएर बान्नु जोत्नुपर्छ होला। यसपालिको त फर्स्ट अफ अल होला होइन यिनीहरू हिलोमा पसेको।
अनि अब बिहान राख्नु भर्खर सुरु हुँदैछ।
भर्खर मात्रै सुरु हुँदैछ हाम्रोतिर चाहिँ बिहा राख्नु, भाइहरूको राखेकै छैन, अब अलिक दिनमा मात्रै राख्छ। यिनीहरूको चाहिँ मकै बार मकै छरेको हुनाले। हाम्रो गाउँको चाहिँ हामी नै होला है पछि है,
सबैभन्दा पछाडि हामी पछाडि होला यसपालि।
अरूले त सबैले बिउ राखिसकेछ।
अहिले भेट्छ गोदाइ।
राखे पानी ठिकै हुन्छ होला नि यतिको।
कुन त बढी हुँदैन, जम्मा डुबिरहेको बरु भरे लाउनु सुरुमा गर्नु त गाह्रो पो हुन्छ। गोरुहरूलाई चाहिँ नजोतेको धेरै भएर यी बल पसेर यसरी भित्ताहरू हान्दैछ। अब एकछिन यिनीहरूको बल निस्किन्छ होइन, टक्कसँगले यहाँनिरै अब हलो लाएर जोतेपछि यिनीहरूको काम पुग्छ साथीहरू।
क्या देखना पड़।
अहिले त यसरी हलो लाउँदा पनि कुदिन्छ। अलिक पछाडि चाहिँ अब असार लागेपछि यो खेतको बाँझो चिर्दाखेरि चाहिँ यिनीहरूको त्यतिखेर चाहिँ काल निस्किन्छ साथीहरू। अहिले त निकै चुर्ती फुर्ती गर्दैछ। अब यहाँनिर हलदारले अब कहिले यो कति टाइम लाग्ने आज यो जोतिसक्नु साथीहरू। अब म चाहिँ यहाँ एकछिन मात्रै हो। यो गाई चाहिँ पर एक्लै नबस्ने भएर हामीले यहाँनिर लिएर बाँधेको। यहाँ पनि यसरी बल गरिरहेछ। गोरुहरू चाहिँ यता फेरि छ यी। आजदेखि चाहिँ हाम्रोतिर चाहिँ ब्याड राख्नु सुरु। तपाईँहरूकोतिर चाहिँ के गर्नु भइसक्यो होइन। हाम्रोतिर चाहिँ अब भर्खर धानको बिउ राख्नु सुरु हुँदैछ। बाँझो त झन् बाँकी नै छ यस्तो छ साथीहरू। हाम्रो चाहिँ तर यताउतापट्टि हो, हाम्रो चाहिँ बाँझो छैन, सबै मकै छरेको छौँ। झन् हाम्रो त अझै बिउ राख्नु अझै 2-4 दिन पछाडि मात्रै हो।
अच्छा।
ल फाइनल्ली मैले चाहिँ अब अहिले आधीमा धेर बनाइसकेँ जोतेर हिल्याउनु चाहिँ हो जा। अनि अब यो हिलाइसके पश्चात चाहिँ आली लगाउँछु, त्यहाँदेखि चाहिँ साउनु पर्ने हुन्छ। 25% चाहिँ सयमा खेतीयोग्य जमिनहरू बाँझिँदै गएको देख्छु म चाहिँ। अनि हाम्रै ठाउँतिर पनि अब पहिले कति धेरै थियो क्या खेती, अहिले चाहिँ बाँझिँदै बाँझिँदै अब हाम्रोमा दुई चारवटा मात्रै खेत भइसक्यो यो हाम्रो यत्रो मालबासी टोलमा पनि। अनि त्यस्तै छ अहिले चाहिँ। अब पछाडि पछाडि चाहिँ अब सबै बाँझिँदै गएपछि चाहिँ सयमा 0% खेतीयोग्य जमिनहरू बाँचिसकेपछि चाहिँ के खाने भन्ने कुरा चाहिँ अब सोच्नै पर्ने हुन्छ। त्यतिखेर चाहिँ के गर्ने होइन, सबै अहिले चाहिँ बाँझिँदै गएको छ यसरी जमिनहरू सबै बाँझो बाँझो छोडेर हो निस्कि त्यस्तै भएको छ। अनि तपाईँहरूकोतिर चाहिँ के कतिको बाँझिएको छ, यस्तै छ हाम्रोतिर चाहिँ। हो निस्कि हैजो। अनि मैले चाहिँ सानोलाई ऊ काँध, ठुलोलाई चाहिँ काँधे लागेको छु अहिले, हलुडो अलिक यता सारेर निस्कि जाऊ पुरो। अनि एउटा भनाइ छ नि जुन पहिले बाजे बोजूहरूले भन्नुहुन्थ्यो क्या, यतिखेर चाहिँ यो समय चाहिँ माना खाएर मुरी उब्जाउने है समय नाति हो भन्नुहुन्थ्यो। अनि यो समय चाहिँ अहिले धेरै इम्पोर्टेन्ट छ क्या। अब यो जेठ असार साउनहरू चाहिँ अब खेतीमा मात्रै व्यस्त हुन्छ नि त किसानीहरू चाहिँ सबै। हो। अनि यो समयलाई चाहिँ त्यस्तो भन्नुहुन्थ्यो बाजे बोजूहरूले। अहिले त अब हुनुहुन्न हाम्रो त बाजे बोजू पनि हो निस्कि बितिसक्नु भएको पहिले नै। माना खाएर मुरी उब्जाउने भन्नुहुन्थ्यो। किन यस्तो भन्नुहुन्छ भन्दाखेरि चाहिँ यतिखेर यो समयमा चाहिँ अब हुनु पनि एउटा अन्नको गेडाले हो निस्कि एउटा अन्नको बिउले त्यत्रो एउटा बाला लाग्दिन्छ। अब मकैकै हेरौँ, एउटा सानो एउटा गेडाले त्यत्रो अब एउटा घोगा लाग्दिन्छ होइन। अनि त्यही भएर चाहिँ त्यस्तो भन्नुभएको रहेछ क्या, माना खाएर मुरी उब्जाउने समय भनेर चाहिँ आजभोलि चाहिँ बुझ्दैछु क्या म त्यो किन त्यस्तो भन्नुभएको भनेर चाहिँ बाजे बोजूले चाहिँ ह निस्के। हुन पनि यो समयमा रोपेको अनि अन्न कति मजाले हामीलाई वर्षभरि खान पुग्ने गरेको उत्पादन हुन्छ। हो निस्के राखे आइज जा हो पुरो हो निस्के हो आइज जा हो रागे मेलो हो निस्के आइज हो निस्के। सबै आधुनिक सिस्टमतिर अब लागेको छ अहिले होइन। अब निस्के अब आधुनिक सिस्टमले कति टिक्ने कतिको कहाँ पुर्याउने हो हुनु चाहिँ खेतीयोग्य जमिनहरू सबै बाँझेपछि खाने चाहिँ के भन्ने कसैलाई नै लागेको छैन क्या हो निस्के। हो हेर्नु न सानो सानो दुईवटा भ्यागुता के गर्दैछ है, एउटा ठुलो चाहिँ मुनिबाट रहेछ, अर्को सानो चाहिँ माथिबाट के गर्दैछ है, माथिबाट चढिरहेको रहेछ। अरे अरे के गर्छ के गर्छ ल के गर्छ के गर्छ भ्यागुता। अनि उनीहरू चाहिँ सानो ठाउँ रहेछ त्यहाँनिर, ठाउँ नभएर पनि होला त्यसो गरेको हजुर। अनि हामी सानो सानो केटाकेटीमा चाहिँ होइन त्यो भ्यागुताहरूलाई यस्तो डिस्टर्ब गर्थ्यौँ नि हो निस्के। केटाकेटीमा बुद्धि नभएर होला क्या हुन चाहिँ। अब निस्क्यो अल्लो घर पल्लो घरको केटाकेटीहरू भेला भयो होइन, खेतमा आयो, फटेङ्ग्राहरू कुदायो, पुतलीहरू कुदायो, अनि यस्तो भ्यागुताहरूलाई खोजी खोजी क्या अझ त्यो चाहिँ हाम्रो सानोमा दिमाग नभएर पनि हुनसक्छ हामीले त्यस्तो गरेको। अनि कसैले अब त्यो सम्बन्धी ज्ञान बुद्धि पनि दिन्थेन क्या त्यतिखेर। अहिले पो कति छिटो डेभलप भयो होइन, सानो सानो बालबच्चाहरूलाई जता पाए त्यतै छोड्दैन, बाउआमाको केयरमा राखिरहेको छ, अथवा नभए पनि एउटा कसै ठुलो मान्छेको केयरमा छोड्छ क्या। पहिले त अब हामी त आमा बाबाहरू कहाँ अब काममा जानुहुन्थ्यो, पल्लो घर पल्लो घरको केटाकेटी भेला भइदिने, खेततिर गइदिने, अनि किरा फटेङ्ग्राहरू कुदाउने खेदाउने त्यस्तै दुःख दिने भएन भने कहाँ पौडी खेल्नु जाने, खोल्चा खोल्चीतिर त्यस्तै हुन्थ्यो क्या हाम्रो चाहिँ पहिलेको बालापनमा। आजभोलि त त्यस्तो छैन अहिले त होइन, सबै सिस्टमै अब चेन्ज भइसकेको छ। हो निस्के। अनि यो भ्यागुता देख्दा चाहिँ मलाई सानो बालापनको याद आयो गाई। यहाँनिर बसिरहेको छ, हामीले यस्तो यिनीहरूलाई दुःख दिन्थ्यौँ यो भ्यागुताहरूलाई। यसो त्यतिखेरको दुःख कष्ट देख चाहिँ म अहिले माफी माग्न चाहन्छु। हो।
ल मैले चाहिँ हिलाएर पनि सकेँ। अब चाहिँ टक्क लाएर छेउमा आली लाउनु पर्ने हुन्छ। यो डिलमा चाहिँ आली लाएन भने चाहिँ फेरि पानी कटिने चान्स हुन्छ, त्यही भएर यो डिलमा चाहिँ आली लाउने पहिलेदेखि नै यो चलिआएको एउटा। बारीमा चाहिँ लाइँदैन फेरि, अनि यो खेतमा चाहिँ लाउनु पर्ने हुन्छ, पछि पनि पानी लाउनुपर्छ नि त खेतमा चाहिँ। त्यही भएर म चाहिँ आली लाउनु स्टार्ट गर्छु। त्यहाँदेखि आली लगाइसके पश्चात दाँते लाउनु पर्ने हुन्छ। दाँते चाहिँ हाम्रोतिर यस्तो हुन्छ, यहाँ मैले ठडाएर राखिदिरहेको छु, यी यस्तो हुन्छ। एकछिनबाट त्यो चाहिँ फेरि यो हलोको ठाउँमा झुन्डाएर माटो पेलेर हिलो मसिनो बनाएर चाहिँ एकदम के भन्छ त्यसलाई अलिक हिलो बब्बाल तरिकाले फलाउनुपर्छ। त्यहाँदेखि चाहिँ रेडी भइहाल्छ बौसाइसकेपछि। आलु पनि टक्क लाएर मैले चाहिँ लगाइसकेँ, यता फोक्टा पनि अनि यता ठुलो गरा पनि पारेर सिनिक्क पारेर लगाइसकेँ। अब चाहिँ यति भएपछि चाहिँ कोदालीको काम चाहिँ सक्यो अहिलेलाई चाहिँ। अब एकछिनमा फेरि दाँते लाउनु पर्ने हुन्छ। दाँते लगाइसके पश्चात चाहिँ फेरि कोदालीको काम चाहिँ आउँछ, बौसे गर्नुपर्छ नि त। ठाउँ ठाउँ डाँडा काँडा रहेको हुन्छ, त्यसलाई चाहिँ बौसाउनुपर्छ, त्यसलाई नै चाहिँ हामी बौसे भन्छौँ। अनि गोरु चाहिँ अहिले यता छ, हलो त्यत्तिकै राखेको छु। अब फुकालेर म चाहिँ दाँते लाएर साउनु पर्ने हुन्छ है। हलो र दाँते पनि एक्सचेन्ज गरिदिइसक्यो, अब चाहिँ लाउनु पर्ने हुन्छ दाँते।
ओइ जा, हो निस्के जा, ओइ जा, पुरा हो, उता छेउ हो, लो हो, मेलो मेलो मेलो।
सानो गोरु चाहिँ अब भर्खर यसपालिदेखि मात्रै यसलाई लगाएको हो नि त हलो, त्यही भएर बिस्तारै गर्नुपर्ने हुन्छ, धेरै स्पिड चाहिँ कुद्न सक्दैन। हो निस्के, हो जा, पुरा ओहो
खत्तम।
डेन्जर रिसाउँछ नि फेरि त यो त, यस्तो रिसा छ नि यो। यो अर्को बाउसाहरू हो नि त फेरि यिनीहरू चाहिँ।